हेलो साथीहरू, नमस्कार। आज हामी चर्चा गरौँ नेपाली टेलिश्रृङ्खला कान्छीको बारेमा। साथीहरू, पुरा भिडियो हेरेर साथ दिनुहोला। साथीहरू, सागर र कान्छीको रमाइलो प्रेम कहानीमा खाली खाली गुन्डा आएर बिचमा बाधक बनिदिन्छन् त साथीहरू, के हो यस्तो? अघिल्लो भागमा हामीले हेरेका थियौँ, एउटा मान्छेले कान्छीलाई म सागरलाई निर्दोष हुने प्रमाण दिन्छु भनेर लगेको थियो र प्रमाण पनि कान्छीलाई सही सही नै देखायो। के भएको थियो कान्छीले पनि थाहा पाउने गरी प्रमाण देखायो, तर त्यो प्रमाण देखाउने व्यक्ति पनि गुन्डा नै भएको। पहिला कान्छी बसेको घरबेटी साहुले खटाएको मान्छे पो रहेछ त। त्यो पनि मित दाईको जेठी सासू र त्यो मान्छेको पनि के सम्बन्ध रहेछ र बिचमा आएर यस्तो भयो साथीहरू। कान्छीलाई लाँदा लाँदै त्यो मान्छेले फेरि लग्यो त, अचम्ममा छ त हौ साथीहरू, यो के हुन आँटेको छ कान्छीमा? उता सागर भने अब अर्को सुनवाईमा चाहिँ मेरो कान्छीले मेरो सत्य प्रमाण जुटाएर ल्याउँछिन् भनेर जेलमा पहिलाको केही सम्झिँदै बसिरहेका छन् साथीहरू। अब के होला त अघिल्लो भागमा भन्ने पनि छलफल गरौँ है त साथीहरू थोरै। अब कान्छीलाई त्यो गुन्डाले बाँधेर राखेको छ साथीहरू। कान्छीलाई त्यो गुन्डाको हातबाट छुटाउन र प्रमाण ल्याउन कसले सहयोग गर्छ होला जस्तो लाग्छ हजुरहरूलाई? कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मलाई चाहिँ लाग्छ साथीहरू, कान्छीको मित दाई अब आउनुहुन्छ कान्छीलाई बचाउन। मित दाईले आफ्नो श्रीमतीलाई जसरी पनि सोधेर कान्छीलाई बचाउनुहुन्छ र प्रमाण पनि त्यहीँ छँदैछ, त्यही लिएर गएर सागरलाई निर्दोष साबित गर्नुहुन्छ र सागर जेलबाट निक्लिएर कान्छीको जिन्दगी फेरि खुसीमय हुन्छ जस्तो लाग्छ साथीहरू मलाई। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला साथीहरू। पुरा भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आगामी भिडियोहरू पनि यस्तै यस्तै आउँछन्, हजुरहरूले सब्सक्राइब गरिदिनु होला साथीहरू।